ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 असोज 16 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, सबैभन्दा मिठो शब्द हो बाबा। तिम्रो मुखबाट सदा बाबा बाबा निस्किरहोस्, सबैलाई शिव बाबाको परिचय दिँदै जाऊ। सबैभन्दा मिठो शब्द हो बाबा। तिम्रो मुखबाट सदा बाबा बाबा निस्किरहोस्, सबैलाई शिव बाबाको परिचय दिँदै जाऊ। प्रश्न, सत्ययुगमा कुनै मनुष्य त के जनावर पनि रोगी हुँदैनन् किन? सत्ययुगमा कुनै मनुष्य त के जनावर पनि रोगी हुँदैनन् किन? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि सङ्गम युगमा बाबाले सबै आत्माहरूको र बेहद सृष्टिको यस्तो अपरेसन गरिदिनुहुन्छ जसबाट रोगको नाम निशान नै रहँदैन। बाबा हुनुहुन्छ अविनाशी सर्जन। अहिले जुन यो सारा सृष्टि रोगी छ, यस सृष्टिमा फेरि दुःखको नाम निशान हुँदैन। यहाँको दुःखबाट बच्नको लागि धेरै धेरै बहादुर बन्नुपर्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमां पालिया। ओम शान्ति। डबल पनि भन्न सक्छौ, डबल ओम शान्ति। आत्माले आफ्नो परिचय दिइरहेको छ। म आत्मा शान्त स्वरूप हुँ। हाम्रो निवास स्थान शान्तिधाममा छ र बाबाका हामी सबै सन्तान हौँ। सबै आत्माहरूले ओम भन्छन्। त्यहाँ हामी सबै भाइ भाइ हौँ, फेरि यहाँ भाइ बहिनी बन्छौँ। अब भाइ बहिनीबाट नाता सुरु हुन्छ। बाबा सम्झाउनुहुन्छ, सबै हाम्रा बच्चाहरू हौ, तिमीहरू ब्रह्माका पनि सन्तान हौ, त्यसैले भाइ बहिनी ठहरियौ, तिम्रो अरू कुनै सम्बन्ध छैन। प्रजापिताका सन्तान ब्रह्मा कुमार ब्रह्मा कुमारी हौ। पुरानो दुनियाँलाई रूपान्तरण गर्न बाबा यस समयमा नै आउनुहुन्छ। बाबाले ब्रह्माद्वारा नै फेरि नयाँ सृष्टि रच्नुहुन्छ। ब्रह्मासँग पनि सम्बन्ध छ नि। युक्ति पनि कति राम्रो छ। सबै ब्रह्मा कुमार ब्रह्मा कुमारी हौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुपर्छ र आफूलाई भाइ बहिनी सम्झिनुपर्छ। विकारी दृष्टि हुनु हुँदैन। यहाँ त कुमार कुमारी जति ठुला ठुला हुँदै जान्छन् त्यति आँखाहरू विकारी बन्दै जान्छन्, फेरि विकर्म गरिहाल्छन्। विकारी कर्म हुन्छ रावण राज्यमा। सतयुगमा विकारी कर्म हुँदैन, विकारी शब्द नै हुँदैन। यहाँ त विकारी कर्म धेरै हुन्छ, त्यसको लागि फेरि अदालत आदि पनि छन्। त्यहाँ अदालत आदि हुँदैन। आश्चर्य छ नि, न जेल न पुलिस न चोर आदि हुन्छन्। यी सबै हुन् दुःखका कुरा जुन यहाँ भइरहेका छन्। त्यसैले बच्चाहरूलाई सम्झाइएको छ, यो त खेल हो, सुख र दुःखको, हार र जितको। यसलाई पनि तिमीले नै बुझ्छौ। गायन पनि छ, मायाबाट हारे हार हो। मायामाथि विजय बाबाले आएर आधा कल्पको लागि पहिराउनुहुन्छ, फेरि आधा कल्प हार्नुहुन्छ। यो कुनै नयाँ कुरा होइन, यो त साधारण पाई पैसाको खेल हो। फेरि तिमीले मलाई याद गरेमा आधा कल्पको लागि आफ्नो राज्य भाग्य लिन्छौ। रावण राज्यमा मलाई भुल्छौ। रावण दुश्मन हो, त्यसलाई हरेक वर्ष भारतवर्ष निवासीले नै जलाउँछन्। जुन देशमा धेरै भारतवर्षका मानिसहरू हुन्छन् त्यहाँ पनि जलाउँछन् होला। भन्छन् यो भारतवर्ष निवासीको धर्मको उत्सव हो, विजयादशमी मनाउँछन्। त्यसैले तिमी बच्चाहरूले सम्झाउनु पर्छ।
त्यो त हदको कुरा हो। रावण राज्य त अहिले सारा विश्वमा नै छ, केवल लङ्कामा मात्रै होइन। विश्व त धेरै ठुलो छ नि। बाबाले सम्झाउनु भएको छ, यो सारा सृष्टि सागरमा अडिएको छ। मानिसहरूले भन्छन् तल एउटा साँडे वा गाई छ जसको सिङमा सृष्टि अडिएको छ, फेरि थाके भने परिवर्तन हुन्छन्। तर यो कुरा त होइन। पृथ्वी त पानीमा अडिएको छ, चारैतिर पानी नै पानी छ। त्यसैले अहिले सारा दुनियाँमा रावण राज्य छ। फेरि राम अथवा ईश्वरीय राज्य स्थापना गर्न बाबा आउनुपर्छ। केवल ईश्वर भनेमा पनि भनिदिन्छन्, ईश्वर त सर्वशक्तिवान हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ, फाल्तु महिमा हुन्छ, त्यति लभ हुँदैन। यहाँ ईश्वरलाई बाबा भनिन्छ। बाबा भन्नाले वर्षा मिल्ने कुरा हुन्छ। शिव बाबा भन्नुहुन्छ सदैव बाबा बाबा भन्नुपर्छ। ईश्वर वा प्रभु आदि शब्द भुल्नुपर्छ। बाबाले भन्नुभएको छ म एकलाई याद गर। प्रदर्शनी आदिमा सम्झाउँदा पनि घरिघरि शिव बाबाको परिचय देऊ। शिव बाबा एउटै उच्चभन्दा उच्च हुनुहुन्छ, जसलाई परमपिता परमात्मा भनिन्छ। बाबा शब्द सबैभन्दा मिठो छ। शिव बाबा शिव बाबा मुखबाट निस्किन्छ। मुख त मनुष्यको नै हुन्छ, गाईको मुख कहाँ हुन सक्छ र? तिमी हौ शिवशक्तिहरू, तिम्रो मुख कमलबाट ज्ञान अमृत निस्किन्छ। तिम्रो नाम प्रसिद्ध बनाउन गाईको मुख भनिदिएका छन्। गङ्गाको लागि यस्तो भनिँदैन। अहिले मुख कमलबाट अमृत निस्किन्छ। ज्ञान अमृत पिएपछि फेरि विष पिउन सक्दैनौ। अमृत पिएर तिमी देवता बन्छौ। अब म आएको छु असुरहरूलाई देवता बनाउन। तिमी अहिले दैवी सम्प्रदाय बनिरहेका छौ। सङ्गमयुग कहिले कसरी हुन्छ यो पनि कसैलाई थाहा छैन। तिमीलाई थाहा छ, हामी ब्रह्मा कुमार कुमारीहरू पुरुषोत्तम सङ्गम युगी हौँ। बाँकी जति पनि छन् ती सबै कलियुगी हुन्। तिमी कति थोरै छौ। वृक्षको ज्ञान पनि तिमीलाई छ। वृक्ष पहिला सानो हुन्छ, फेरि बढ्दै जान्छ। कसरी थोरै बच्चाहरू जन्मिन्छन्, यसमा कति आविष्कार गरिरहन्छन्। तर नर चाहत कुछ और भए कि कुछ और की और, सबैको मृत्यु त हुनु नै छ। अहिले फसल धेरै राम्रो हुन्छ, वर्षा भयो भने कति नोक्सान पारिदिन्छ। प्राकृतिक प्रकोपलाई त कसैले बुझ्न सक्दैन। कुनै कुराको ठेगान कहाँ छ र? कहीँ फसल भयो र त्यहाँ असिना परेमा कति नोक्सान हुन्छ, पानी परेन भने पनि नोक्सान। यसलाई प्राकृतिक विपत्ति भनिन्छ। यस्तो त धेरै हुनेछ। यसबाट बच्नको लागि धेरै बहादुर हुनुपर्छ। कसैको अपरेसन भयो भने त्यति बेला कैयौँले त्यो देख्न सक्दैनन्, देख्ने बित्तिकै बेहोस हुन्छन्। अहिले यो सारा फोहोरी सृष्टिको अपरेसन हुनु छ। बाबा भन्नुहुन्छ म आएर सबैको अपरेसन गर्छु। सारा सृष्टि रोगी छ। अविनाशी सर्जन पनि बाबाको नाम हो। उहाँले सारा विश्वको अपरेसन गरिदिनुहुन्छ, जसबाट फेरि विश्वमा रहनेहरूलाई कहिले दुःख हुँदैन। बाबा कति ठुलो सर्जन हुनुहुन्छ। आत्माहरूको पनि अपरेसन, बेहद सृष्टिको पनि अपरेसन गर्नुहुन्छ। त्यहाँ मनुष्य त के जनावर पनि रोगी हुँदैनन्। बाबा सम्झाउनुहुन्छ मेरो र बच्चाहरूको के पाठ छ। यसलाई भनिन्छ रचनाको आदि मध्य अन्तको ज्ञान, जुन तिमीले मात्रै लिइरहेका छौ। बच्चाहरूलाई सबैभन्दा पहिला त यो खुसी हुनुपर्छ। आज सद्गुरुबार हो, सदा सत्य बोल्नुपर्छ। व्यापारमा पनि भनिन्छ नि सत्य बोल, ठगीको कुरा नगर। फेरि पनि लोभमा आएर केही धेरै दाम बताएर सौदा गर्छन्। सत्य त कहिल्यै कसैले बोल्दैनन्, झुटै झुटो बोल्छन्। त्यसैले सत्यलाई याद गर्छन्। भनिन्छ नि सत्य नाम सङ्ग होस्। अहिले तिमीलाई थाहा छ बाबा जो सत्य हुनुहुन्छ, उहाँ नै हामी आत्माहरूको सङ्ग हो। अहिले सत्यको साथमा तिमी आत्माहरूको सङ्गत भएको छ, त्यसैले तिमी नै साथ जान्छौ।
तिमी बच्चाहरूलाई थाहा छ शिव बाबा आउनुभएको छ, जसलाई सत्य भनिन्छ। उहाँले हामी आत्माहरूलाई पवित्र बनाएर साथै लैजानुहुन्छ एकैपटक। सतयुगमा यस्तो भनिँदैन, राम राम सङ्घ छ वा सत्य नाम सङ्घ छ भनिँदैन। बाबा भन्नुहुन्छ अहिले म तिमी बच्चाहरूको पासमा आएको छु, नयनमा राखेर लैजान्छु। यो नयन होइन, तेस्रो नेत्र। तिमीलाई थाहा छ यस समयमा बाबा आउनुभएको छ, बाबाले साथै लैजानुहुन्छ। शङ्करको बरियात होइन, यो शिवका बच्चाहरूको बरियात हो। उहाँ पतिहरूका पति पनि हुनुहुन्छ। भन्नुहुन्छ तिमी सबै बेहुली हौ, म हुँ बेहुला। तिमी सबै आशिक हौ, म हुँ मासुक। मासुक एउटै हुन्छ नि। तिमीहरू आधा कल्पदेखि म एक मासुकका आशिक हौ। अहिले म आएको छु, तिमीहरू सबै भक्तिनी हौ। भक्तहरूको रक्षा गर्नेवाला हुनुहुन्छ भगवान। आत्माले भक्ति गर्छ शरीरको साथमा। सतयुग त्रेतामा भक्ति हुँदैन। भक्तिको फल सतयुगमा भोग्छौ, जुन फल अहिले बाबाले बच्चाहरूलाई दिइरहनु भएको छ। उहाँ तिम्रो साजन हुनुहुन्छ, जसले तिमीलाई साथै लैजानुहुन्छ। फेरि तिमी आफ्नो पुरुषार्थ अनुसार गएर त्यहाँ राज्य भाग्य लिन्छौ। यो कतै पनि लेखिएको छैन। भनिन्छ शङ्करले पार्वतीलाई अमर कथा सुनाए। तिमी सबै हो पार्वतीहरू, म हुँ कथा सुनाउने अमरनाथ। अमरनाथ एकलाई नै भनिन्छ। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। उहाँको त आफ्नो देह छैन। भन्नुहुन्छ म अमरनाथले तिमी बच्चाहरूलाई अमर कथा सुनाउँछु। शङ्कर पार्वती यहाँ कहाँबाट आए? उनीहरू त छन् नै सूक्ष्म वतनमा, जहाँ सूर्य चन्द्रमाको पनि प्रकाश हुँदैन। सत्य बाबाले अहिले तिमीलाई सत्य कथा सुनाउनुहुन्छ। बाबा बाहेक सच्चा कथाहरू अरू कसैले सुनाउन सक्दैन। यो पनि बुझ्छौ। विनाश हुनमा समय लाग्छ। कति ठुलो दुनियाँ छ, कति धेरै भवन आदि पल्टेर समाप्त हुन्छन्। भूकम्पमा कति नोक्सान हुन्छ, कति मर्छन्। बाँकी तिम्रो सानो वृक्ष हुन्छ। दिल्ली परिस्थान बन्छ। एउटै परिस्थानमा लक्ष्मी नारायणको राज्य चल्छ। कति ठुला ठुला महल बन्छन् होला। बेहदको जागिर मिल्छ, तिमीले केही खर्च गर्नु पर्दैन। बाबा भन्नुहुन्छ यिनको जीवनमा नै कति सस्तो अन्न थियो ब्रह्माको जीवनमा, त्यसैले सतयुगमा कति सस्तो हुन्छ होला। दिल्ली जति त एक एकजनाको घर र जमिन आदि हुन्छ। मिठा नदीहरूमा तिम्रो राज्य चल्छ। एक एकलाई के हुँदैन होला, सदा अन्न मिलिरहन्छ। त्यहाँका फलफुल पनि देखेका छौ, कति ठुला ठुला हुन्छन्। सूक्ष्म वतनको साक्षात्कारमा तिमीले अमृत पिएर आउँछौ। भनिन्थ्यो त्यहाँ माली छ। अब माली त अवश्य वैकुण्ठमा अथवा नदी किनारमा हुन्छ। त्यहाँ कति थोरै हुन्छन्। कहाँ अहिले यति करोड, कहाँ 9 लाख हुन्छन् र सबै कुरा तिम्रो हुन्छ। बाबाले यस्तो राज्य भाग्य दिनुहुन्छ जुन हामीबाट कसैले छिन्न सक्दैन। आकाश धरती आदि सबैका मालिक तिमी हुन्छौ। गीत पनि बच्चाहरूले सुन्यौ। यस्ता यस्ता गीत 6-8 वटा छन् जुन सुनेमा मात्रै पनि खुसीको पारा चढ्छ। हेर आफ्नो स्थितिमा केही गडबड छ भने गीत बजाऊ, यो हो खुसीको गीत। तिमीले त अर्थ पनि जान्दछौ। बाबाले धेरै युक्तिहरू बताउनुहुन्छ आफूलाई हर्षित मुख बनाउने। बाबालाई लेख्छन् बाबा त्यति खुसी हुँदैन, मायाका तुफान आउँछन्। अरे मायाका तुफान आयो भने तिमीले बाजा बजाऊ। खुसीको लागि ठुला ठुला मन्दिरहरूमा पनि प्रवेशद्वारमा बाजा बजिरहन्छ। मुम्बईमा माधव बागमा लक्ष्मीनारायणको मन्दिरको प्रवेशद्वारमा पनि बाजा बजिरहन्छ। तिमीलाई भन्छन् यो फिल्मी गीत किन बजाउँछौ? उनीहरूलाई के थाहा यो पनि ड्रामा अनुसार काममा आउने चिज हो। यसको अर्थ त तिमी बच्चाहरूले मात्रै बुझ्छौ। यो सुन्यौ भने पनि खुसी हुन्छौ, तर बच्चाहरूले भुल्छन्। घरमा कोही उदास रहेछन् भने पनि गीत सुनेमा धेरै खुसी हुन्छन्। यो धेरै महत्त्वपूर्ण चिज हो। कसैको घरमा झगडा चल्यो भने भन भगवानुवाच काम महाशत्रु हो। यसमाथि विजय पाएपछि हामी विश्वको मालिक बन्छौँ र फेरि फुलहरूको वर्षा हुनेछ, जय जयकार हुनेछ, सुनका फुल वर्षनेछन्।
तिमी अहिले काँडाबाट सुनका फूल बनिरहेका छौ नि, फेरि तिम्रो अवतरण हुन्छ। फूल वर्षँदैन तर तिमी फूल बनेर आउँछौ। मानिसहरूले सम्झिन्छन् सुनका फूल वर्षिन्छन्। एक राजकुमार बेलायतमा गए, त्यहाँ उनले पार्टी दिएका थिए, उनको लागि सुनका फूल बनाउन लगाए। ती फूल सबैमाथि वर्षा गरे। खुसीको कारण यति आदर सत्कार गरे, सक्कले सुनका नै बनाए। बाबाले तिनको स्टेट आदि पनि राम्रो रीतिले जान्नुहुन्छ। वास्तवमा तिमी फूल बनेर आउँछौ, सुनका फूल तिमी माथिबाट ओर्लन्छौ। तिमी बच्चाहरूलाई कत्रो चिट्ठा परिरहेको छ विश्वको बादशाहीको। जसरी लौकिक पिताले बच्चाहरूलाई भन्छन् तिम्रो लागि यो चिज ल्याएको छु भन्दा बच्चाहरू कति खुसी हुन्छन्। बाबाले पनि भन्नुहुन्छ तिम्रो लागि स्वर्ग सौगात ल्याएको छु, तिमीले त्यहाँ राज्य गर्छौ, कति खुसी हुनुपर्छ। कसैलाई सानो सौगात दियो भने भन्छन् बाबा हजुरले त हामीलाई विश्वको बादशाही दिनुहुन्छ, यो सौगात के हो? अरे शिव बाबाको यादगार साथै रह्यो भने शिव बाबाको याद हुन्छ र तिमीलाई पदम मिल्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा फर्केर सत्यको सङ्गमा जानु छ, त्यसैले सदा सच्चा भएर रहनुपर्छ, कहिल्यै पनि झुटो बोल्नु हुँदैन। दोस्रो पोइन्ट, हामी ब्रह्मा बाबाका बच्चाहरू आपसमा भाइ बहिनी हौँ, त्यसैले कुनै पनि विकारी कुकर्म गर्नु हुँदैन। भाइ भाइ र भाइ बहिनी सिवाय अरू कुनै सम्बन्धको भान रहनु हुँदैन। वरदान, यादको बलले आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थको गतिविधिलाई जान्ने मास्टर त्रिकालदर्शी भव। यादको बलले आफ्नो र अरूको श्रेष्ठ पुरुषार्थको गतिविधिलाई जान्ने मास्टर त्रिकालदर्शी भव। विस्तारमा, जसरी वैज्ञानिकहरूले पृथ्वीबाट अन्तरिक्षमा जानेहरूको हरेक गतिविधिलाई जान्न सक्छन्, त्यसै गरी तिमी त्रिकालदर्शी बच्चाहरूले साइलेन्स अर्थात् यादको बलले आफ्नो वा अरूको श्रेष्ठ पुरुषार्थ वा स्थितिको गतिविधिलाई स्पष्ट जान्न सक्छौ। दिव्य बुद्धि बनेर यादको शुद्ध सङ्कल्पमा स्थित हुनाले त्रिकालदर्शी भवको वरदान प्राप्त हुन्छ र यथार्थमा ल्याउनको लागि नयाँ नयाँ योजना स्वतः इमर्ज हुन्छन्। स्लोगन, सबैको सहयोगी बन्यो भने स्नेह स्वतः प्राप्त भइरहन्छ। सबैको सहयोगी बन्यो भने स्नेह स्वतः प्राप्त भइरहन्छ। अच्छा, ओम शान्ति। आज विशेष विजयादशमी, त यो विजयादशमी 2082 को हजुरहरू सबैलाई जसले बाबाको मुरली सुनिरहनु भएको छ, देश विदेश सबै ठाउँमा रहने सबै बाबाका प्रिय बच्चाहरूलाई विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, आध्यात्मिक स्वस्थताको हार्दिक मङ्गलमय शुभकामना छ। ओम शान्ति।